नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। महालेखाको 63औं प्रतिवेदनमा बाँकेका स्थानीय तहको योजना कार्यान्वयनमा कमजोरी, नेपालगंजमा बर्न केयर सेन्टर, राप्तीसुनारीमा औद्योगिक ग्राम कार्यान्वयन भएन। नेपालगंज उद्योग वाणिज्य संघको आसन्न निर्वाचनबारे प्रशासनको चासो, लागु औषध नियन्त्रण गर्न कर्णाली प्रदेश सरकारको ध्यानाकर्षण। आन्तरिक राजस्व कार्यालय जुम्लाद्वारा 48 करोड राजस्व संकलन, लागु औषधसहित विभिन्न स्थानबाट 20 जना पक्राउ। र कालीकोटमा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण गर्नेलाई कारवाही गरिने, प्रज्ञा प्रतिष्ठानका परिषदमा सुदूरपश्चिमको प्रतिनिधित्व शून्य। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 24 गते आइतबार। आज नेपालगंज आसपासको क्षेत्रमा थोरै बादल लागेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागका केही स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा तथा मध्य प्रदेशको साथै सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी र तराई भूभाग, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। स्थानीय तहहरूले गाउँसभामा प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा समेटिएका योजनाका लागि बजेट विनियोजन नगर्ने तथा बजेट विनियोजन गरिएका योजना समेत कार्यान्वयन नगर्ने गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदनले स्थानीय तहको योजना कार्यान्वयनमा देखिएको यस्तो कमजोरी औल्याएको हो। प्रतिवेदन अनुसार स्थानीय तहले गाउँसभा तथा नगरसभाबाट पारित नीति तथा कार्यक्रमलाई बजेटसँग प्रभावकारी रूपमा जोड्न सकेका छैनन्। नीति तथा कार्यक्रममा समावेश भएका कतिपय योजनाका लागि बजेट नै विनियोजन नहुँदा ती योजना कागजमै सीमित हुने गरेका छन्। त्यस्तै बजेट छुट्याइएका योजनाहरू पनि कार्यान्वयनमा नजाँदा स्थानीय तहको विकास बजेट खर्च तथा सेवा प्रवाहमा समेत प्रभाव परेको महालेखाले जनाएको छ। स्थानीय तहले आफ्ना प्राथमिकता, आवश्यकता र स्रोत साधनका आधारमा योजना छनौट गरी बजेट विनियोजन गर्नुपर्ने भए पनि व्यवहारमा नीति, योजना र बजेटमाथि समन्वयको अभाव देखिएको प्रतिवेदनले जनाएको छ। यसबाट स्थानीय तहको वार्षिक योजना तथा बजेट निर्माण प्रक्रिया औपचारिकतामा सीमित हुने जोखिम बढेको छ। महालेखाले नीति तथा कार्यक्रममा समेटिएका योजनालाई आवश्यक बजेटसहित कार्यान्वयनमा लैजान, बजेट विनियोजन भएका योजनाको प्रभावकारी अनुगमन गर्न तथा योजना र बजेट बीच तारतम्यता कायम गर्न स्थानीय तहलाई सुझाव समेत दिँदै आएको छ। आर्थिक वर्ष 2081-82 मा नेपालगञ्ज उपमहानगरपालिकाले बर्न केयर सेन्टर निर्माण नीति तथा कार्यक्रममा उल्लेख गरे पनि त्यसको कार्यान्वयनका लागि बजेट नै विनियोजन गरेन। पालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न पञ्चवर्षीय नगर शिक्षा योजना निर्माण गर्ने, कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने नीति अनुरूप सामाजिक सुरक्षा भत्ता कार्यक्रममा सहभागिताका लागि घुम्ती सेवा सञ्चालन गर्ने, व्यक्तिगत घटना दर्तालाई 100% बढाउने, जनतालाई सहुलियत दरमा वस्तु तथा सेवा उपलब्ध गराउन सरकारी सहकारी मार्ट, सुपथ मूल्य पसला आदि विकास साझेदारसँग साझेदारी मार्फत कार्यान्वयन सञ्चालन गर्ने नीतिको कार्यान्वयन गर्न आवश्यक बजेट नै विनियोजन नै उपमहानगरपालिकाले नगरेको खबर छ। यस्तै राप्ती सुनारीमा औद्योगिक ग्राम पनि कार्यान्वयन भएन। महालेखाको 63 प्रतिवेदनमा स्थानीय तह नीति छ बजेट छैन, बजेट छ कार्यान्वयन छैन शीर्षकमा दैनिक नेपालगञ्जले प्रमुख खबर प्रकाशित गरेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको वार्षिक साधारण सभा र आसन्न निर्वाचनको वैधानिकतामा आशंका गर्दै दायर उजुरी उप जिल्ला प्रशासन कार्यालय बाँकेले चासो देखाएको छ। संघको 34औं र 35औं वार्षिक साधारण सभा तथा निर्वाचन प्रक्रिया कानून र संस्थाको विधान विपरीत भएको दावी गर्दै त्यसलाई तत्काल स्थगित गर्न माग गरिएको निवेदनमा प्रशासनले चासो देखाएको हो। संघका पूर्व कोषाध्यक्ष तनवीर जमाल हलवाईले बिहिबार जिल्ला प्रशासन कार्यालय बाँकेमा उजुरी दिँदै आगामी साउन 30 गते आयोजना गरिन लागेको संघको वार्षिक साधारण सभा र त्यसपछिको निर्वाचनको वैधानिकतामा कानूनी अडचन देखाएका हुन्। बाँके प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङले त्यसबारे सोमबारसम्म जवाफ दिन संघलाई निर्देशित गर्नुभएको छ। संघ सम्बन्ध स्रोतका अनुसार संघका कानूनी सल्लाहकारले त्यसबारे आवश्यक प्रक्रिया अगाडि बढाउनु भएको छ। संघका पूर्व कोषाध्यक्ष हलवाईले जिल्ला प्रशासन कार्यालय बाँकेमा निवेदन दिँदै साधारण सभा र निर्वाचन अघिका सम्पूर्ण प्रक्रिया छानबिन गरेर मात्र अघि बढाउन माग गर्नुभएको छ। उजुरी दर्ता भएकै भोलिपल्ट शुक्रबारदेखि निर्वाचन कार्यक्रमले तीव्रता पाएको छ। सो दिन 21 विभिन्न पदका लागि अध्यक्षमा 2 जना सहित 33 जनाले उम्मेदवारी समेत दर्ता गराइसकेका छन्। कर्णाली प्रदेश सभा सदस्यले मनसुन जन्य विपदको प्रतिकारीदेखि लागु औषध नियन्त्रण गर्न प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको आठौं अधिवेशनको 26औं बैठकको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्य वेदराज सिंहले वर्षाको समयमा आउने बाढी पहिरो जस्तो विपदका कारण कर्णाली प्रदेशका 10वटै जिल्लामा पुग्ने बाटो बन्द हुँदै गएको उल्लेख गर्नुभयो। प्रदेशसभा सदस्य सन्तोषी शाहीले सुर्खेतमा लागु औषधबाट एक युवाको ज्यान गएको बारे सरकारको ध्यानाकर्षण गराउँदै यसको नियन्त्रणका लागि विशेष अभियान थाल्न, पुनर्स्थापना केन्द्रको स्थापना र यस विरुद्ध कडा कदम चाल्नुपर्ने जोड दिनुभयो। सदस्य इन्द्र कुमार शाहीले ग्यास अभाव महँगीले ढाड सेकिरहेको बताउँदै सिर्जना गरिएको कृत्रिम अभाव र कालोबजारीको अनुगमन गरी उपभोक्तालाई ग्यासको आपूर्ति र वितरण प्रणालीमा सहज बनाउन अनुरोध गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन चुनाव अघि सुदूरपश्चिम प्रदेशको भ्रमणमा आएका बखत उहाँले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई। पछिल्लो समय उहाँको उक्त स्ट्याटस पुनः चर्चामा छ। त्यो चर्चामा हुनुको कारण 3वटा प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदमा नियुक्तिहरू गरिँदा एकजना पनि सुदूरपश्चिमको प्रतिनिधित्व नहुनु। नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान एवं सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान गरी तीनवटै प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभाका सदस्य र प्राज्ञ परिषदका सदस्यहरू प्रधानमन्त्रीले मनोनित गर्ने व्यवस्था छ, जसमध्ये प्राज्ञ परिषद कार्यकारी निकाय हो भने सभासदहरूले प्रतिष्ठानको वर्षमा कम्तीमा 2 पटक बस्ने बैठकमा सहभागिता जनाउन पाउँछन्। प्राज्ञ परिषदमा प्रतिष्ठान स्थापना भएको करिब 7.5 दशकमा 14 पटक गठन हुँदा सुदूरपश्चिमका जम्मा एकजना मात्रै मनोनित हुनुभएको छ। यसपटक पनि सुदूरपश्चिमका एकजना पनि परिषद सदस्यमा मनोनित गरिएको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको सिफारिसमा प्रधानमन्त्री शाहले साउन 20 गते नियुक्त गरेका परिषद सदस्यहरूको सूची शुक्रबार सार्वजनिक भएको थियो। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा संयुक्त बजार अनुगमनमा सुझावदेखि 50,000सम्म जरिवाना
अनुगमन गर्दै गर्दा यहाँबाट बिक्री गरिएको 20 किलो मासको दाल र यहाँ भएको 10 किलो थप मासको दाल यो अखाद्य वस्तु अर्थात् कलर लगाइएको पाइएको हुँदा हामीले सरजमिन मुचुल्का गरेर चाहिँ नष्ट गरेका छौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। चाडपर्व नजिकिँदै गर्दा हुने बजार अनुगमन यसपटक नेपालगंजमा चाडपर्व सुरु हुनु अघि नै तीव्र पारिएको छ। संयुक्त बजार अनुगमन टोलीले खाद्य पसल, बेकरी, मार्ट तथा खाद्य उद्योगमा अनुगमन गर्दा म्याद गुज्रेका र लेबलविहीन खाद्य सामग्रीदेखि अखाद्य वस्तु समेत फेला पारेको छ। कतिपय व्यवसायलाई सम्झाइ बुझाइ गरिएको छ भने गम्भीर लापरवाही गर्ने व्यवसायीलाई 50,000 रुपियाँसम्म जरिवाना गरिएको छ। निसु जोशीको रिपोर्ट।
नेपालगंजका खाद्य पसल तथा खाद्य उद्योगमा यतिबेला संयुक्त बजार अनुगमन टोलीको सक्रियता बढेको छ।
तपाईँलाई हामी पहिलो पटक आएका छौँ, सुझाव दिन्छौँ के तपाईँले आफ्नो गल्ती कमजोरी के छ स्वीकार्नुहोस्, होइन? सुधारको लागि समय दिन्छौँ नि त हामी।
जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्लाधिकारी महेश कुमार गुरुङको नेतृत्वमा भइरहेको अनुगमनका क्रममा खाद्य तथा अखाद्य वस्तु एउटै ठाउँमा राखेर बिक्री गर्ने, म्याद गुज्रेका सामग्री बिक्रीका लागि राख्ने, लेबलिङ नगर्ने तथा व्यवसाय दर्ता बिनै सञ्चालन गर्ने गरेको भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेका खाद्य अधिकृत नेत्रा बोगटी नियम विपरीत काम गर्ने केही व्यवसायीलाई 50,000 रुपियाँसम्म जरिवाना गरिएको बताउनुहुन्छ।
बर्दिया सप्लायर्स नेपालगञ्जमा चाहिँ अनुगमन गर्दाखेरि यहाँ विभिन्न किसिमका तेलजन्य, दाल, त्यसै गरी चिउरा लगायतका खाद्य पदार्थ सहित 33,237 रुपियाँ बराबरको चाहिँ एक्सपायर भेटिएको र सञ्चालकको लगायत संयुक्त अनुगमन टोलीको रोहबरमा जफत गरी नष्ट गरेका छौँ भने उहाँ सञ्चालकले अब यत्रो लार्ज स्केलमा एक्सपायर सामानहरू यहाँ बेचेको देखिएकोले उहाँलाई चाहिँ उपभोक्ता संरक्षण ऐन अन्तर्गत 50,000 रुपियाँ चाहिँ जरिवाना पनि भएको अवस्था छ।
नेपालगञ्ज बौद्ध गुम्बा नजिकै रहेको मिस्टर बेकर बेकरी उद्योगमा लेबलिङ, सरसफाई र मूल्य सूचीमा लापरवाही भेटिएपछि 50,000 रुपैयाँ जरिवाना गरिएको छ। त्यस्तै वेस्टर्न मार्टमा पनि अनुगमनका क्रममा 50,000 रुपैयाँ जरिवाना गरिएको छ भने 23,000 रुपैयाँ भन्दा बढी मूल्यका म्याद गुज्रेका सामग्री नष्ट गरिएको छ। यता बस पार्क स्थित रमेश खाद्यान्न किराना पसलमा आधारभूत मापदण्ड पालना नगरेको भेटिएपछि 2,000 रुपैयाँ जरिवानासँगै 11,000 रुपैयाँ भन्दा बढी मूल्यका म्याद गुज्रेका तथा लेबलविहीन सामग्री नष्ट गरिएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी एवं संयुक्त बजार अनुगमन बाँकेका संयोजक महेश कुमार गुरुङका अनुसार अहिले अति आवश्यक खाद्य पसलमा अनुगमनलाई प्राथमिकता दिइएको छ। अनुगमनका क्रममा खाद्य र अखाद्य वस्तु एउटै स्थानमा भण्डारण गरिएको तथा दालमा अखाद्य रङ प्रयोग गरिएको समेत भेटिएको उहाँ बताउनुहुन्छ। नेपालगञ्ज 18 स्थित Akash rice mill and flour मिलमा अखाद्य रङ मिसाइएको मासको दाल भेटिएपछि 30 किलो दाल मुचुल्का गरी नष्ट गरिएको उहाँको भनाइ छ।
हामी यो आकाश राइस मिलमा आएर अनुगमन गर्दै गर्दा यहाँबाट बिक्री गरिएको 20 किलो मासको दाल र यहाँ भएको 10 किलो थप मासको दाल यो अखाद्य वस्तु अर्थात् कलर लगाइएको पाइएको हुँदा हामीले सरजमिन मुचुल्का गरेर चाहिँ नष्ट गरेका छौँ। यहाँ हेर्दै गर्दाखेरि यो मिलमा अलिकति व्यवस्थापनको पाटो असाध्यै कमजोर देखिएको पाइएको छ, जस अन्तर्गत खाद्य अखाद्य वस्तु एकै ठाउँमा राखिएको भेटिएको छ। त्यो विषयलाई चाहिँ उहाँहरूलाई हामीले सम्झाएका छौँ, मतलब उहाँहरूलाई एक किसिमको सल्लाह सुझाव पनि दिएका छौँ।
खाद्य र अखाद्य वस्तु एउटै ठाउँमा राखेको पाइएमा पहिलो पटक सम्झाइ बुझाइ गर्ने गरिएको छ र गम्भीर गल्तीमा पनि कानूनी कारबाही हुने गरेको छ। अनुगमनका क्रममा व्यवसाय दर्ता नगरी सञ्चालन गरिएका व्यवसाय पनि कारबाहीमा परेका घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगर बताउनुहुन्छ। बाइपास रोड नजिकै व्यवसाय दर्ता बिनै करिब 6 महिनादेखि सञ्चालनमा रहेको पसललाई 10,000 रुपैयाँ जरिवाना सहित दर्ता गर्न सुझाव दिइएको छ।
यो पसल चाहिँ 6 महिना अगाडिदेखि चलिरहेको रहेछ, तर दर्ता नभएको भएर र केही अरू पनि इस्युहरू देखिएको भएर हामीले चाहिँ दर्ता नगरेको खण्डमा चाहिँ यो प्राइभेट फर्म दर्ता ऐनले चाहिँ जरिवानाको व्यवस्था गरेको छ। सो अनुरूप चाहिँ न्यूनतम 10,000 रुपियाँ चाहिँ यो पसललाई चाहिँ जरिवाना गरी दर्ताको लागि चाहिँ निर्देशन दिएका छौँ।
यस्तै कर बिजक नराख्ने न्यू श्री डिस्ट्रिब्युटर्स नेपालगञ्ज 2 लाई पनि 10,000 रुपैयाँ जरिवाना गरिएको छ। व्यवसायीहरूले भने अनुगमनबाट आफूहरूलाई सुधारका लागि सहयोग पुगेको भन्दै आगामी दिनमा मापदण्ड पालना गर्ने बताएका छन्।
संक्षिप्त कर बिजोग चाहिँ हामीले एकमुष्ट काट्छौँ होइन, त्यो अहिले काटेको छैन भनेर त्यसरी गरेको छ।
सामान्यतया चाडपर्वको समयमा मात्रै तीव्र हुने बजार अनुगमन यसपटक भने चाडपर्व सुरु हुनु अघि नै सुरु भएको छ। नियमित अनुगमनले तीव्रता पाएपछि उपभोक्ताहरू खुसी छन्, तर उपभोक्ता स्वयं पनि सचेत हुन आवश्यक छ। खाद्य सामग्री खरिद गर्दा उत्पादन मिति, म्याद सकिने मिति, लेभल, मूल्य र प्याकेटको अवस्था हेर्न सरोकारवालाहरूको सुझाव छ।
रिपोर्टपछि अब बाँकी समाचार। आन्तरिक राजस्व कार्यालय जुम्लाले गत आर्थिक वर्ष 2082-83 मा 48 करोड 1 लाख 22 हजार राजस्व संकलन गरेको छ। कार्यालयले उक्त आर्थिक वर्षमा 64 करोड 48 लाख 74 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 74.45% प्रगति हासिल गरेको आन्तरिक राजस्व कार्यालय जुम्लाका प्रमुख कर अधिकृत प्रभात घिमिरेले जानकारी दिनुभयो। कालीकोटको पतला गाउँपालिका 9 थिर्पो स्थित पलाता अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको श्रृङ्खलाबद्ध आक्रमणपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीयवासी तपेन्द्र बमसहित 3 जना रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक सुरेश खत्रीका अनुसार घटनाबारे अनुसन्धान भइरहेको छ, तर प्रारम्भिक अनुसन्धान अनुसार अस्पतालमा वाइफाई चलाउन नदिएको भन्दै स्वास्थ्यकर्मीमाथि झगडाको विवाद सुरु भएको देखिएको उहाँले बताउनु भएको छ। आरोपितले शुक्रबार दिउँसो डाक्टर र नर्समाथि कुटपिट गरेको केही घण्टामै राति फेरि अस्पताल प्रवेश गरी कर्मचारीमाथि आक्रमण भएको थियो। साथै अस्पतालका उपकरण र संरचनामा तोडफोड भएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न स्थानबाट लागु औषधसहित 20 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार उनीहरू भक्तपुर, रूपन्देही, नवलपरासी, पश्चिम मकवानपुर, पाल्पा, दाङ, झापा, धनकुटा र बाराबाट पक्राउ परेका हुन्। दाङ र देउखुरी उपत्यकालाई जोड्ने मुख्य सडकका रूपमा रहेको घोराई लमही सडक अन्तर्गत घोराई उपमहानगरपालिका 3 मा पर्ने मसोट खोला पुल जीर्ण बनेको छ। क्षमताभन्दा बढी भार बोकेका सवारी साधनका कारण मर्मत गरिएको एक वर्ष नपुग्दै पुल पुनः मर्मत गर्नुपर्ने अवस्थामा पुगेको हो। पुलको बिम चर्किएपछि भाँचिने जोखिम बढेको छ। कालीकोटको सदरमुकाम मानमदेखि तिला कर्णाली बहुमुखी क्याम्पससम्मको जोखिम बाटोमा पदमार्ग निर्माण गरिएको छ। भिरालो बाटोमा सिँढीसहित सेफ्टी बार लगाएर जोखिम न्यूनीकरण गरिएको हो। कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रदेश वन निर्देशनालय मार्फत डिभिजन वन कार्यालय कालीकोटले जिल्लामा जोखिम क्षेत्रमा आवत जावतमा सहज बनाउने उद्देश्यले जोखिम न्यूनीकरण पदमार्ग निर्माण योजना सञ्चालनमा ल्याएको छ। सल्यानमा हुलाक सेवा मार्फत 3 महिनाको अवधिमा 535 जना नागरिकले घर दैलोमै राहदानी प्राप्त गरेका छन्। राहदानी लिन सदरमुकाम खलङ्गा धाउनु पर्ने बाध्यता हटाउँदै जिल्ला प्रशासन कार्यालय र जिल्ला हुलाक कार्यालयको समन्वयमा घर दैलोमै राहदानी पुर्याउने सेवा सञ्चालन गरिएको हो। दैलेखमा ट्रकसँग मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको च्यापिएर मृत्यु भएको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिका 2 तल्लो डुङ्गेश्वर बजार स्थित कर्णाली राजमार्गमा ट्रक र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको च्यापिएर मृत्यु भएको हो। कैलालीको गोदावरी नगरपालिका 8 का 41 वर्षीय प्रेमबहादुर रोकाय छेत्रीको घटनास्थलमै मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी वरिष्ठ प्रहरी नायब निरीक्षक जयसिंह गुरुङले बताउनुभयो। सुर्खेतदेखि कालीकोटतर्फ जाँदै गरेको भे 1 ख 3710 नम्बरको ट्रकले विपरीत दिशातर्फ आउँदै गरेको भे 14 प 6714 नम्बरको मोटरसाइकल तल्लो डुङ्गेश्वर बजार स्थित पुल आपसमा ठोकिएका हुन्। ट्रक चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गोरखापत्र अनलाइनमा खबर छ। कञ्चनपुरका पत्रकार खेम भण्डारी कारागारबाट रिहा हुनुभएको छ। उहाँले 1 महिना 7 दिन कैद भुक्तान गरेपछि हिजो रिहा हुनुभएको हो। निर्मला पन्त हत्या प्रकरणका विषयमा पत्रकार भण्डारी विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर भएको थियो। अदालतले विक्रमसम्म 2082 जेठ 1 गते उहाँलाई दोषी ठहर गरेको थियो। तत्कालीन न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उहाँलाई कैद सजाय सुनाएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका पूर्व प्रहरी उपरीक्षक दिल्लीराज विष्टका छोरा किरण विष्टले निर्मला प्रकरणमा आफ्नो नाम जोडेर समाचार लेखेको भन्दै पत्रकार भण्डारी विरुद्ध अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गरेका थिए। समाचारको विषयमा खण्डन प्रकाशित गराउन तथा प्रेस काउन्सिलमा उजुरी दिन सकिने व्यवस्था रहे पनि अदालतको फैसला कार्यान्वयनका लागि जिल्ला प्रहरी कार्यालयले गत असार 18 गते पत्रकार भण्डारीलाई भीमदत्त नगरपालिका 18 कटानबाट पक्राउ गरेको थियो। प्रदेश सरकार अल्पमतमा परेसँगै सुदूरपश्चिम प्रदेश सभाको गतिविधि सुस्ताएको छ। शासन प्रणालीमा नीति निर्धारण तथा कानून निर्माण गर्ने थलोका रूपमा रहेको प्रदेशसभामा जनताका समस्या जनप्रतिनिधि सरकारलाई सुनाउने सदन यति बेला सुनसान छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। महालेखाको 63औं प्रतिवेदनमा बाँकेका स्थानीय तहको योजना कार्यान्वयनमा कमजोरी। नेपालगंजमा बर्न केयर सेन्टर, राप्तीसुनारीमा औद्योगिक ग्राम कार्यान्वयन भएन। नेपालगंज उद्योग वाणिज्य संघको आसना निर्वाचनबारे प्रशासनको चासो। लागु औषध नियन्त्रण गर्न कर्णाली प्रदेश सरकारको ध्यानाकर्षण। आन्तरिक राजस्व कार्यालय जुम्लाद्वारा 48 करोड राजस्व संकलन। लागु औषधसहित विभिन्न स्थानबाट 20 जना पक्राउ। र कालीकोटमा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण गर्नेलाई कारवाही गरिने। प्रज्ञा प्रतिष्ठानका परिषदमा सुदूरपश्चिमको प्रतिनिधित्व शून्य। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म सावित्री पनि बिदा हुन्छौँ। आज साउन 24 गते आइतबार 9 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।